दशैं तिहार नजिकिएसँगै काठमाडौँ उपत्यकामा विभिन्न पर्यटनका लागि आएका नागरिकहरू आफआफ्नो गाउँठाउँ फर्किने क्रम बढेको छ। त्यही अनुसार गाउँठाउँ फर्किने क्रम बढेसँगै काठमाडौँ उपत्यकाबाट बाहिरिने विभिन्न नाकाहरूमा जाम बढेको छ, चाप बढेको छ। योपालि अग्रिम टिकट बुकिङ नहुँदा यात्रुहरूले टिकट पाउनमा पनि समस्या भोगेका छन्। विभिन्न राजमार्गहरूमा आएको पहिरोका कारण राजमार्गका सडकहरू अवरोध भएर विभिन्न त्यस्ता खाले समस्याहरू यात्रुहरूले भोगेका छन्। जाममा बस्नुपर्ने, 24 घन्टादेखिका जाममा बस्नुपर्ने कारणले यात्रुहरूले यो वर्ष पनि दशैं तिहारमा घर जाँदा समस्या नै भोगेका छन्। अझै पनि के कस्ता समस्याहरू भोग्छन् यात्रुहरू यो दशैं तिहारमा, जुन आफ्नो वर्षको एकचोटि आफ्नो गाउँ जान्छन्, आफ्नो गाउँठाउँमा रमाइलो गर्न जान्छन्, यही क्रममा उनीहरूले समस्या भोग्ने गर्छन्। के भन्छन् त नयाँ बस पार्कका यात्रुहरू, के कस्ता समस्याहरू भोग्ने गरेका छन् यात्रा गर्दा?
मेरो नाम अभिषेक केसी, चालक।
तपाईँ चालक, के छ अहिले सडकको अवस्था? कसरी तपाईँहरूले चाहिँ यात्रुहरूलाई गन्तव्यमा पुर्याइराख्नु भएको छ सुरक्षित तरिकाले, के छ?
अब अहिले सडक हेर्दा त नाजुकै छ, किनकि पहिरो अब बर्खाको सिजन चलिरहेछ। अब बर्खाले अब पहिरोले बाटो त अवरोध गरिरह, त्यही पनि अब अहिले जाँदाखेरि चाहिँ तपाईँको एक साइड मात्र, एक साइड खुलेर जस एक दुई घन्टाको जाम हुँदै गर्दै अब अगाडि गइरह मानिन्छ।
विगतका वर्षहरू जस्तै यो वर्ष चाहिँ त्यो के गाह्रो भएको छ सडकमा, जस्तै राजमार्गहरूमा के कस्तो छ अवस्था?
हजुर, भएकै छ नि गाडीको। अब तपाईँको गाडीहरू बढिरहेछ, अब रोडहरू पहिल्यै तपाईँको भयो, अब रिपेयरिङ भनेको तपाईँको छैन। रोडहरू अब तपाईँको पहिला र अहिलेको बराबरै छ, खाउल्टा खाउल्टीहरू छ। चालकलाई गाडी चलाउन त गाह्रै छ। अब पहिलेदेखि अहिले पनि गाडीको चाप अब तपाईँको गाडीहरू दिन प्रतिदिन बढिरहेको छन्। अब उसमा चाहिँ अनि रोड चाहिँ तपाईँको साँघुरो, त्यो जुन हुनपर्ने, जुन गाडीको अनुसार चाहिँ हुनपर्ने रोडहरू चाहिँ छैन। अहिले गाह्रै नै छ तपाईँको चलाउनु।
जाम धेरै जाम हुन्छ भन्छन् यो मुङलिनको, के कस्तो छ
मुगलिनको बाटोमा जाम छ हजुर, किनकि अब बर्खाको मासमा तपाईँको अब पहिरो आउने कुरा भयो। अब पहिरो गर्दाखेरि अब दसैँको माहौलले गर्दा गाडीको पनि अलिकति धेरै गाडीहरू पनि धेरै भएको कारणले गर्दाखेरि अब तपाईँको जाम त जामै भइसक्यो, जामै छ हजुर।
त्यो जाम? त्यो जाममा चाहिँ यो ट्राफिक अव्यवस्थित ट्राफिक पनि भयो कि जस्तो पनि हुन्छ, ट्राफिकहरू त्यति नखटिएर पनि हो कि जस्तो लाग्छ, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर, यो ट्राफिकको पनि अब गल्ती कसरी भन्नु कि अब कस्तो हुन्छ भने तपाईँको जाम भइदिया हुन्छ, गाडीले के गर्छ अगाडि जानलाई गाडीहरू ओभरटेकिङ गर्ने हुन्छ, तपाईँको दुईवटा बाटो लेन युज गरिदिन्छन्। तपाईँको गर्दाखेरि उताबाट आउने र यताबाट जाने गर्दाखेरि ब्लक हुन्छ बाटो। त्यो गर्दाखेरि चाहिँ अब हाम्रो पनि गल्ती छ, अलिकति ट्राफिकले पनि ठाउँ ठाउँमा अलिकति राखेर अलिकति ग्याप ग्यापमा त्यो अनुसारले गाडीलाई चाहिँ एउटा सिङ्गल वेमा लग्यो भने चाहिँ अलिकति जामलाई अलिकति सहज हुन्थ्यो होला। त्यो गर्दाखेरि चाहिँ अब दुई पक्षकै अब भनौँ न दुइटैकै गल्ती भनौँ न तपाईँको ब्लकिङ
यात्रुहरूले सिट पाइरहेको अवस्था छ कि छैन, के छ?
त्यो चाहिँ लगभग लगभग अहिले चाहिँ कस्तो छ भने क्यु फ्री छ हजुरहरूको। अब नर्मल्ली 4वटा गाडी छुट्छ भने पछाडि अहिले चाहिँ तपाईँको 4 8वटा 10वटा गाडी पनि छुटाइरहेको छ एउटै समितिले। त्यो गर्दाखेरि सिट चाहिँ लगभग लगभग अब अलि थोरै धेरै त अब नहोला, तर लगभग लगभग सिटहरू चाहिँ पाइरहेको हुनुहुन्छ।
हस्, धन्यवाद।
हामी चाहिँ कञ्चनपुर जिल्ला पुनर्वास नगरपालिका वार्ड नम्बर 1, म चाहिँ गङ्गा राणा।
के छ अहिले तपाईँ अब काठमाडौँबाट कञ्चनपुर जान लाग्नु भएको छ, कस्तो हुन्छ यात्रा, कस्तो अनुभव गर्नु भएको छ यात्रामा, कस्तो समस्याहरू के कस्ता छन्?
अब खास गरी हामी अहिले चाहिँ सम्पर्कमा चाहिँ उसको आया छौँ बसवालाको, र अब के हुन्छ थाहा छैन, चाहिँ इलाज गर्नुको लागि आया हौँ हामी गङ्गालाल
गङ्गालाल हस्पिटलमा सिटहरू पाउनु भएको छ कि छैन?
हस्पिटलमा।
सिटहरू नपाइने अवस्था छ, कतिपय यात्रुहरूले सिट नपाएर भुइँमै बसेर पनि जानुपर्ने अवस्था छ भन्छन्, तपाईँले त्यो भोग्नु भएको छ कि छैन, के छ?
अहिले चाहिँ हामी उ गरेका छैनौँ, अब भन्न त सिट मिलाउँछु भनेको छ, अब खै बसौँ, बसेपछि मात्रै थाहा हुन्छ।
जस्तै बाटोमा हुने जामले गर्दा यात्रुहरूले कतिको शास्ति भोगिरहेका हुन्छन्, दुःख पाइरहेका हुन्छन्?
हुन त धेरै अहिले चाहिँ यो पहिरोले जाँदाखेरि धेरै मान्छेले दुःख भोग्यो, तर अहिले केही चाहिँ राहत भएको जस्तो छ। तर अहिले त हामी यहाँ बसाइ अड्डाइमा छौँ, पछि जाने बेलामा कस्तो हुन्छ समय र परिस्थितिलाई कसैले पनि बुझेको हुँदैन।
तपाईँ कति दिन जति लाग्छ तपाईँलाई कञ्चनपुर पुग्न?
लगभग 24 घन्टाभन्दा बढी लाग्छ।
मेरो चाहिँ नाम प्रशान्त अधिकारी, म चाहिँ उयो मयुर यातायात चलाउने चालक हो।
के छ अहिले सडकको अवस्था, जामहरू के कस्तो छ, कस्तो अनुभव भयो?
ए जाम अब ट्राफिक पुलिस अहिले छैन, जाम मन लाग्दी अब नयाँ नयाँ ड्राइभरहरू खाल्टाखुल्टी त्यत्तिकै छ, जाम छ बाटो, पुरै जाम छ बाटो। अहिले गाडी चलाउने अवस्थै नभएर हामी राखेर बसी नै रहेछौँ।
यो हरेक वर्ष यस्तै समस्या भोग्ने गरेका छन् यात्रुहरूले, चालकहरूले। यसलाई चाहिँ व्यवस्थित गर्न के गर्नु पर्ला जस्तो लाग्छ?
व्यवस्थित गर्नको लागि मेन भने त अब यो सरकार परिवर्तनै गर्नुपर्छ होइन। यो सरकारको कारणले भ्रष्टाचार यो सबै ऊ भएर न कानुन प्रशासन ठिक छ, न सरकार प्रशासन ठिक छ, न सडक विभागहरूले मतलब गर्छ होइन। अब यत्रो फाइनहरू उठाउँछ, चिट काट्छ, रोके पछि 1500, एउटा गाडीले तपाईँको दिनमा 3टा 4वटासम्म पनि चिट काटेको रेकर्ड छ हाम्रो गाडीहरूलाई होइन। तपाईँहरू अरू अरू चालकहरूलाई पनि सोध्न सक्नुहुन्छ, त्यसरी चिट काट्छ। तर त्यो उठाएको पैसा सम्बन्धित निकायमा यही बाटोमै लगानी त गर्नु पऱ्यो नि त। बाटोको चालक सहचालकहरूसँग होइन, हामी गाडी व्यवसाय गर्ने साहुहरूसँग समितिहरूसँग पैसा उठाएपछि यो पैसालाई लिएर आएर ठाउँमै गरेको भए अब हुन्थ्यो होला, राम्रै हुन्थ्यो होला। अब यो भ्रष्टाचारकै कारणले गर्दा अब यो सडक निर्माणमा अब यस्तो भयो हो जस्तो लाग्छ है मलाई चाहिँ।
जस्तै यात्रुले पनि भोग्ने समस्याहरू के के हुन्छन् बाटोमा चाहिँ?
अब बाटोमा अब यात्रुले अब त्यही त हो नि, भोग्नु धेरै कुरा पर्छ नि। तपाईँको 4 घन्टाको बाटोमा अब जाँदा 10 घन्टा लागेपछि खाल्टाखुल्टी भएपछि बच्चा हुन्छ, उनीहरूको सामान हुन्छ, सामान बिग्रिन्छ, फुट्ने चिज हुन्छ, सड्ने चिज हुन्छ। एउटा टाइममा हिँडेको मान्छे अब तपाईँ 4 घन्टाको बाटो 10 घन्टाको लागेपछि खानु पऱ्यो, भात खानु पऱ्यो, खाजा खानु पऱ्यो। परिवारमा केही नभए पनि 8-10 जना 6-7 जना ग्रुप आफ्नो परिवार मिलेर गएको हुन्छन् होइन। आम्दानी छैन, रोजगार छैन देशमा होइन। 2-4 पैसा बढी कमाउनु पऱ्यो, केही गर्छु भन्नु पऱ्यो भने विदेश जानुपर्ने माध्यम छ होइन। अब यस्तो माध्यममा पनि अब जाँदा खर्च छैन, मान्छेसँग पैसा छैन। अब यो अवस्थामा भाडा पनि चर्को शुल्क तिरेर प्यासेन्जरले 2 घन्टाको बाटोमा 10 घन्टासम्म, 12 घन्टासम्म, 15 घन्टासम्म 100 रुपियाँको सामानलाई 400-500 रुपियाँसम्म अब किनेर खानुपर्ने अवस्था छ। अब यसलाई अब राम्रो भन्ने कि अब नराम्रो भन्ने होइन।
मेरो नाम प्रसन्न गिरी, म 12 कक्षामा पढ्दै गरेको फ्लोरोसेन्टको विद्यार्थी हो, फ्लोरोसेन्ट इन्टरनेसनल स्कुल।
दसैँमा चाहिँ घर जान लाग्नु भएको छ, तपाईँको घर चाहिँ कता?
मेरो घर चाहिँ काउसदी, नारायणघाटभन्दा थोरै अगाडि।
जस्तै यात्रुहरूले यो जुन दसैँ तिहार जुन हुन्छ नि, यो बिचमा चाहिँ यात्रा गर्दा सडकमा भोग्नुपर्ने समस्याहरू के के छन्, के छ तपाईँको अनुभव?
मैले थोरै आफ्नो कुरा पनि व्यक्त गर्न चाहेँ। सडकभन्दा पनि यो बस पार्कतिर जता हाम्रो बस स्टप हुन्छ नि, हो त्यहाँतिर चाहिँ अब यो बस अथवा माइक्रोहरूको जुन सुविधा छ नि, त्यसको चाहिँ अब टिकट काउन्टरमा सिस्टम अलि भएन। आफ्नो मान्छेहरूलाई चाहिँ फर्स्टमा प्रायोरिटाइज गरेर अब कुनै अब कहीँ बस स्टपमा खाने ठाउँ रोक्ने भने त्यहाँ पनि महँगो लिइदिए। अनि के भन्छ प्यासेन्जरहरूलाई चाहिँ बासी बासी र आफूले चिनेकोलाई चाहिँ के भन्छ ड्राइभरहरूको कन्ट्र्याक्ट हुँदो रहेछ। अनि त्यसमा चाहिँ चिनेकोलाई चाहिँ के भन्छ तातो तातो र ताजा ताजा खुवाउने, अनि जे होस् आफूले चिनेकोलाई चाहिँ भिआइपी मान्छे जस्तै गराउने। अनि जुन यो हामी टिकट काट्दाखेरि अथवा हुँदाखेरि यो बसहरूको सिस्टम पनि भएन, जो आएछ घुसाएको छ, कमिसन लिएको छ, एउटा बसमा चढ्न लाछ अथवा माइक्रोमा चढ्न लाछ मान्छे, त्यसलाई तानेको छ, एजेन्ट भन्दो रहेछन् तिनीहरूले, निकालेको छ, धेरै कमिसन खाएको छ, त्यो पनि भएन। अनि यो के भन्छ बस स्टपतिरको बस स्टपको लागि एकदम ठ्याक्कै बस स्टपलाई नै भनेर एउटा ठाउँ तोकिदिनु पऱ्यो, जता पायो त्यतै रोकिदिएको छ। अनि हिँड्दाखेरि ट्राभल गर्दाखेरि चाहिँ त्यो टोइलेट शौचालयको सुविधा एकदम छ नेपालमा। अब कतै अब राति भयो भने त जहाँ पनि रोकिदिन्छ, झाडीमा रोकिदिन्छ घरिघरि होइन। अनि टोइलेट शौचालय भन्नु पऱ्यो भने उस्तै छ, फोहोरै फोहोर हुन्छ, दुङदुङ्दी गनाउँछ। त्यस्तोमा त कसलाई नै जान मन लाग्छ, सबैलाई स्वच्छ शौचालय चाहिन्छ होइन र।
जस्तै तपाईँले जुन समस्याहरू राख्नुभयो नि, यो समस्या सरकारले सुनेको छ जस्तो लाग्छ कि लाग्दैन, कि सुनेरै पनि अपेक्षा गरेको व्यवस्था गरेको हो कि जस्तो लाग्छ कि लाग्दैन?
यो के हो भने यो नजरअन्दाज नै गरिएको हो, किनभने सरकारलाई थाहा छ र सरकारमा सरकारी जुन मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई पनि थाहा, उहाँको आफन्तहरूले पनि भोग्नु भइरहेको छ यो, उहाँको आफन्त भाइ छोराछोरी सबै जस चिनेकोले पनि भोग्नु भइरहेको, तैपनि आफ्नो तर आफूलाई त भिआइपी बनाएर जे भए पनि धनीभन्दा पनि मिडल एजहरूलाई चाहिँ जे होस् अलि हेपाइमा परेको छौँ। अनि नीति नियमको जति गठन गरे पनि त्यो लागु चाहिँ भएको छैन। मेन समस्या त्यही नै हो। पहिला बाटो हेर्नुभन्दा पहिला पनि सिस्टममा चल्यो भने पो बाटो पनि बन्छ त। सिस्टम नै छैन भने बाटो कसरी बन्छ? एउटा सरकार ढलिसक्यो, अब गठन हुने सरकारबाट चाहिँ केही न केही हाम्रो यात्रुहरू, म यात्रुको तर्फबाट सेफ ट्राभल होस् अनि ज्यान जोखिममा राख्न नपरोस् र ट्राभल गर्दाखेरि स्वच्छ शौचालयको पनि व्यवस्था होस् भन्ने आशा गर्दछु।
म पदम गिरी, मेरो तनहुँ रिसिङ 5 रूपटार तनहुँ।
आज यात्रामा हुनुहुन्छ।
हजुर, घर जान लाग्यो आज।
जस्तै यो जुन छ नि मुगलिनको यो बाटो, हरेक वर्ष यही अवस्था छ। यो बाटोमा जाम, अवरोध, बाढी, पहिरो हरेक कुरा यहीमै आइरहेछ। के कस्ता समस्याहरू भोग्नुहुन्छ यात्रुहरूले चाहिँ?
यात्रुहरूले खास गरी हुन त यो दसैँ अलिकति छिटो परेर पनि हो। नर्मल्ली दसैँ असोजको लास्टतिर कार्तिकको सुरुतिर पर्ने गर्थ्यो। यो भदौको लास्ट र असोजको सुरुतिर त पहिरोहरू जाने त सधैँ वर्षै पछि जाने नै गर्छ। यो पटक त्यति हो कि यो मुगलिन नारायणगढ खण्डकोमा यो के अरे ऊ पहिरो गयो, त्यत्तिकै पानी नपर्दैखेरि पनि सुक्खा पहिरो गयो। यस अरू साल पनि जाने गर्थ्यो, 60 62 65 सालतिर त यतिखेर मलाई याद छ 62 60मा म डिग्री पढ्दै गर्दा मुगलिनबाट नारायणगढ हिँडेर गएको हामी त्यतिखेर जलबिरेको पहिरोमा हो। अहिले पनि त्यस्तै हो। तर के छ, नेपालमा विभिन्न त्यो देशहरूबाट दिएको अनुदान अथवा सहयोगहरू भए पनि उनीहरूले त्यो काम त गरेका छन्, तर त्यसको फिजिकल्ली तलबाट बेसबाट माथिल्लो लेभलसम्ममा कति पहिरो खस्न सक्ने सम्भावना छ, कहिले कहिले खस्छ, हुन त त्यो कुरा त कति ठ्याक्कै त भन्न नसकिएला, तैपनि जियो टेक्निसियनहरू लिएर उनीहरूले त केही कुरा अध्ययन गरेर भौगोलिक रूपमा अध्ययन गरेर यो यो हुनसक्छ भन्ने प्रेडिक्सन गरेर त्यसको अलि लङ टर्मसँग सस्टेनेबल डेभलप हुने गरी, सस्टेनेबल्ली यस्तो नेचुरल कालामिटिज नहुने गरी, प्राकृतिक विपत्ति त हुन्छ हुन्छ, तैपनि सकेसम्म त्यो नहुने गरी गर्नुपर्ने हो नि। अहिले बनाएको त्यहाँ बनाएका जुनहरू वालहरू अथवा त्यो बाटोहरू के हुन्छ नि, बाटो चाहिँ भत्किएको छैन कि तलबाट लान्छ कि माथिबाट पहिरोले पुर्छ, आखिर अवरोध त भयो नि। यति कम्तीमा 10-15 वर्ष 10-20 वर्षको लागि सरकारले थायी रूपमा यो कस्तो भयो भने जस्तो सरकार त्यस्तै बाटो भयो के। आशा छ अबको नयाँ पुस्ताले, हुन त त्यस्तो भर त छैन, परिचालित यी पनि हुन्, नयाँ पुस्ताले नयाँ ढङ्गबाट अब अलि विकासलाई पनि सस्टेनेबल हुने गरी बनाएका बाटो एक वर्ष पनि नटिक्ने गरी या त तलबाट जाने अथवा माथिबाट आउने होइन कि अलि लङ टर्म रूपमा यात्रीहरूले पनि अरू सम्पूर्ण यो बाटोमा हिँड्ने यात्रीहरूले सहज रूपमा हिँड्न पाउन् भन्ने मेरो अपेक्षा मात्रै हो। तर त्यहाँ यो मुगलिन खास गरी नारायणगढ मुगलिन खण्डको पहिले जोगीमारातिर थियो, 58-60 तालतिर जोगीमाराले यस्तै दुःख दिएको थियो। जलबिरे खण्डले पनि 60-62मा 2-3 वर्ष यस्तै गर्यो। हुन त अरू साल पनि गर्ने गर्थ्यो, यो साल अलि बढी पऱ्यो किनभने यो असोजको यतिखेर पर्ने गर्थ्यो, असार साउनको पानीले जग्गाहरू के हुन्छ अथवा त्यो ल्यान्डस्लाइड आउनु ठिक्क परेर बसिरहेको हुन्छ, पानीले भिजेको हुन्थ्यो। अनि यो फेरि यो घामले ताप दिएपछि त्यो त जमिन त खस्ने कुरा हुन्छ नि त, सुक्खा पहिरो आउने भयो नि त। यो दसैँ अलिक छिटो पर्नाले पनि हो, पानी पऱ्यो भने पनि त पहिरो गइहाल्छ नि, आखिर यो भिजेर बसेको छ नि, यो सधैँ यस्तो हुने गर्छ। यसको लागि त जियो टेक्निसियनहरूले त्यसको फिजिकल स्टडी गरेर या कहाँबाट यसलाई सपोर्ट गर्नुपर्ने र सम्भाव्य कहाँ कहाँ खस्ने छ हो, त्यो खस्ने ठाउँहरूलाई राम्रोसँग अलि धेरै वर्षसम्म सस्टेनेबल हुने गरी नै गर्नुपर्छ। त्यो गऱ्यो भने यति धेरै टेन्सन नहोला। त्यो यहाँ त अब बाटोको मात्रै नभइकन गाडीको अस्तव्यस्तता, यो पङ्क्चुअलिटीको कुरा छ, सिस्टमको कुरा छ। यात्रुहरूलाई त कति मारमा, यात्रुहरू त यति मारमा छन् कि यहाँबाट सामान्य रूपमा नारायणगढ जानु पऱ्यो भने नि, हिजो मेरो मात्रै साथी एन्जल हाटको प्रिन्सिपल हो धनबहादुर भन्ने साथी, धनबहादुर पुन, यहाँबाट बिहान गएको बिचरा मुगलिन बेलुका 6 बजे पुगिरहेको थियो। मुगलिन पुग्ने बाटो यहाँबाट 10 घन्टाको हो र 3 घन्टा हो नि नर्मल्ली। ठिकै छ, दसैँको बेला हो, आधी घन्टा 1 घन्टा जाम पऱ्यो होला, 4 घन्टा पुगिन्छ। मान्छेलाई एक दिनमा पुग्ने बाटो 3 दिन लागिरहेको छ अहिले। कारण त अब यो नेचुरल कालामिटिजलाई त के भन्न सकिन्छ र, यद्यपि यस्तो हुन्छ भन्ने कुरा प्रिडिक्सन गर्न सक्ने गरी सरकार र तत्त निकायका सडक विभाग लगायत यी तत्त निकाय अलिक सचेत भएर अहिले बेलामै जस्तो यो सुधार गर्नु पऱ्यो भने असारमा गर्ने होइन नि त, पुस माघ फागुनतिर नै अलि राम्रोसँग केही वर्षलाई हुने गरी सबै कुराको अध्ययन गरी गऱ्यो भने गर्न सकिहालिन्छ, के ठुलो कुरा छ र होइन। तर हाम्रो के छ, लगानी प्रत्येक वर्ष यसरी गयो भने त्यहाँ लगानी राखिराख्न पाइन्छ, यी आसेपासेका ठेकदारहरूलाई पनि बढी आइराख्न पाउँछ, खाइराख्न पाइने भयो। सबैतिर यस्तै छ। बेथितिमा रमाउन जानेकाहरू यो बाढी पीडितहरू अथवा यी भूकम्पहरू जस्तै यो अहिलेको पहिरोहरू पनि के हो, यिनीहरूलाई मिल्दो खाले मात्रै भएको छ। एउटा कमाइ खाने भाँडो त्यो रेगुलर रूपमा उनीहरूको आम्दानीको स्रोत बनेको छ यो।
म विष्णु पाण्डे।
रूपन्देही भैरवा।
अहिले उपत्यकाबाट बाहिरिने नाकाहरू जुन छन् नि, ती नाकाहरू प्राय मेन यो मुगलिन सडक खण्ड जुन छ त्यो पुरै हिजो अस्ति नै पहिरोका कारणले अवरोध हुँदा यात्रुहरूले जाम पाएका जुन शास्ति भोगेका थिए, समस्या भोग्नु परेको थियो। अहिले चाहिँ के कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
एकदम गाह्रो छ, गाह्रो त एकदम गाह्रो गाह्रो भई भई आइरहम। 2 दिन 3 दिन 4 दिनमा यसरी आउनु परिरह। हिजो मात्र हामी अस्ति हिँडेको, हिजो साँझ आइपुगेको। बाटोमा त एकदम झिकझाक छ, डिस्टर्ब बहुत छ, सरर जानुपर्ने स्थिति छैन होइन। त्यही पनि हाम्रो चालकहरूले राम्रोसँग लिएर आउनु भएको राम्रै छ।
जस्तै यात्रा गर्दाखेरि विशेष गरी यो दसैँ तिहारमा झन् बढी समस्या पाउँछन् भन्छन्,
म्याक्सिमम् प्रत्येक साल यो भइरह, प्रत्येक सालमा दसैँमै बढी यो यात्रामा बढी झिकझाक भइरह।
यसमा चाहिँ सरकारको अनुगमन त्यो कस्तो छ?
त अब सरकारले गर्नुपर्ने हो, अब सरकार गर्नुपर्ने सरकारले हो के अरे। बाटोघाटोमा अब ट्राफिकहरू पुलिसहरू पनि एकदम कम छ हिजो आज होइन। त्यही भएर अब गाह्रो बढी भइरह, ट्राफिकहरू एकदम कम छ बाटोमा, म्याक्सिमम् कम छ।
जस्तै यो चाडपर्व लक्षित हरेक ठाउँमा चाहिँ प्रहरीले हामीले सुरक्षाकर्मी खटाएको छ, व्यवस्था गरेको छ भन्छ, त्यो चाहिँ त्यसको उपभोग चाहिँ यात्रुहरूले गर्न पाएका छैनन्।
छैन, बाटोमा फिटिक्कै छैन, बाटोमा हुँदै छँदै छैन। आफै आफै गाडी गाडी मिलेर आफै ट्राफिकहरू खोल्ने हो, स्टप स्टप मिलेर गाडीहरूको लाइनहरू मिलाउने हो। त पुलिसहरू बसेको अवस्था छैन हिजो आज है।
जस्तै यात्रुहरूले यो टिकट काट्दादेखि गन्तव्य पुग्दैसम्म समस्या भोग्ने गरेका छन्, यसलाई चाहिँ समाधान गर्न विशेष गरी सरकार यो जुन सडकहरू अवरोध भएको छ, सडक विभागले कस्तो खाले भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
सडक सरकारले त अब त्यस सम्बन्धी विज्ञ फिल्डमा भयो त्यो जानकारी हुनुपऱ्यो, त्यहाँ सम्बन्धित मान्छेहरूलाई त्यहीँ नै पठाउनु पऱ्यो, अरू मान्छे गएर त्यहाँ हुँदैन होइन। जो यातायात सम्बन्धी विज्ञहरू छ उनीहरू नै गएर बाटोको अवस्था के छ, ट्राफिकको अवस्था के छ, उहाँहरूले नै बुझेर उहाँहरूले नै अनुगमन गर्नु पऱ्यो के। अब म हामीले भन्ने पनि त्यही हो, हामीले त दुःख पाइरहेछौँ।
जस्तै जुन बाटो अवरोध हुन्छ नि यो मुगलिनको, त्यसको लागि वैकल्पिक एउटा बाटो पनि खोज्नुपर्ने हो सरकारले, त्यो खोज्न
वैकल्पिक बाटो हामीहरू भैरवाको गाडीहरूलाई त पोखरा हुँदै हिँडिरहेको थियौँ यत्रो दिन होइन। वैकल्पिक भनेर अब अरू बाटोहरू छैन हाम्रो लागि, हाम्रो ठुलो गाडीहरू हो होइन, ठुलो गाडीहरू हामी पोखराबाटै नै प्रयोग गरेर हिँडिरहेछौँ।
मेरो नाम आशिष थापा मगर हो।
कता जान लाग्नु भएको?
म धनगढी जान लागेको।
के छन् धनगढी जाँदासम्म जुन सडकमा जुन यात्रामा जुन समस्याहरू हुन्छन् नि, के कस्ता छन्, कस्तो अनुभव छ?
अब रोड अवरोध भएर त्यही गाह्रो भएको, अनि के भन्छ कि सिटहरू पाइरहेको छैन अहिले धनगढी जानलाई। उता मतलब कि टाढा यात्रा गर्दाखेरि सिटहरूको समस्या त्यही छ होइन। हामीले अब जेएनजी नै हो होइन, त्यही भएर अब सरकारसम्म त्यही कुरा हामीलाई राम्रो सेवा सुविधाहरू गरिदियोस्, त्यही मात्रै छ सरकारसँग।
जस्तै सिट नपाएर कतिलाई चाहिँ त्यो मुढामा हालेर त्यसरी लग्ने पनि चलन छ भन्छन्, त्यो भोग्नु भएको छ कि छैन त्यस्तो समस्या?
पहिला त अर्को वर्ष त भोगेकै, धेरै भोगेको हामी। उता के भन्छ कि उसको हामी बसको तल ऊ सुत्ने हुन्छ नि होइन, हिँड्ने हुन्छ, त्यहाँसम्म सुतेर गएको छ होइन। तर गाह्रो नै छ। अब हाम्रो नयाँ सरकारले के गर्छ कि भन्ने अपेक्षा छ हामीलाई होइन। त्यहीहरू त अरू के भन्ने,
जस्तै यो सडकमा हुने जुन जाम छ नि, 24 घन्टाको 48 घन्टाको जुन जाम छ नि, त्यस्ता जामहरूले चाहिँ यात्रुहरूलाई विशेष गरी कस्तो कस्तो समस्याहरू हुन्छ?
अब समस्याहरू भनेपछि त धेरै छन् होइन। कसैले अब धेरै समस्याहरू छ, त्यो अस्ति न त्यो पहिरो आएको कारणले पनि होइन धेरै समस्याहरू भएको छ। हामीलाई घर जान धेरै अब दसैँ चाडपर्वहरू मनाउन धेरै समस्याहरू भइरहेछ, सिटहरू पनि नपाएर। तर सरकारले हेरिदिनु पर्ने धेरै छ।
जस्तै बिच बाटोमा जुन खाना खुवाउने ठाउँ हुन्छ नि, त्यो ठाउँमा पनि महँगा के कस्तो भोग्नु भएको छ? महँगो हुन्छ कि सस्तो हुन्छ कि के कस्तो भोग्नु भएको छ?
बाटोको त अहिले ठिकै ठिकै छ होइन, ठिकैमा रेटमा खानाहरू सब दिनुभएको छ। तर बसमा यो जाँदाखेरि होइन यात्रुहरूले जुन ठाउँमा खाना खाँदाखेरि ठाउँ छ होइन, त्यहाँ चाहिँ अनि खानाहरू चाहिँ ठिक छैन होइन। म त्यो चाहिँ भन्न सक्छु होइन, खानाहरू धेरै ठिक छैन है।
जस्तै यात्रा गर्दा जुन यात्रुहरूले समस्या भोग्ने गरेका छन् नि, त्यो समाधान गर्न सरकारले के के कुरा गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
त्यो सरकारले हेरिदिनु पर्ने हो। त्यो जस्तै कि खाना सम्बन्धीहरू जुन छ होइन, निकायहरू छ होइन, त्यहाँहरूले पनि हेरिदिनु पर्ने हो खासमा कुरा होइन। सरकारले पनि यो रोड सम्बन्धीहरू जुन यता छ नि होइन, त्यो पहिरो गएको त्यो सम्बन्धी होइन, त्यो सरकारले चाहिँ हेरिदिनु पर्ने धेरै छ होइन। अब जेएनजी हो हामी होइन, त्यो चाहिँ सरकारले मानिदिनु पर्ने कुरा हाम्रो प्रतीक्षा सरकारसँग प्रतीक्षा नै त्यो छ के हाम्रो त्यो मतलब कुरा राखेको होइन, त्यही नै छ।
जस्तै तपाईँले यात्रा गर्दा कतिको सुरक्षित महसुस गर्नुभएको छ?
अब सुरक्षित त कतिकै गर्नु, अब हामीलाई नै बस्ने सिटहरू छैन होइन, अब के को सुरक्षित भन्नु होइन। तर अब घर त चाडपर्व मनाउन जानु पर्यो होइन, फ्यामिलीहरू छ, त्यही भएर अब अलि त्यही चाहिँ गाडी समस्याहरू त्यही छ, सिट समस्याहरू छ।
डरै डरले यात्रा गर्नुपर्ने अवस्था छ।
हजुर हस्, या डरै डरले यात्रा गर्नुपर्ने छ होइन, त्यही भएर।
मेरो नाम टिकाराम डाङ्गी, मेरो घर दैलेख।
जस्तै तपाईँ आज दैलेख जान लाग्नु भएको है, पक्कै पनि के कस्ता समस्याहरू भोग्ने गरेका छन् यात्रामा? यात्रुहरूले चाहिँ भोग्ने समस्याहरू के के छन्?
बाटोमा विभिन्न समस्या छन् सर। तपाईँको हिँड्दै गर्ने क्रममा बाटोमा पहिरो जाने, 3-4 दिन जाम लाग्ने, त्यसपछि खाना बाटोमा खानपिन गर्दा चाहिँ राम्रो नपाउने, बासी खाना हुने, त्यसमा तपाईँ चाहिँ नास्ताको रूपमा पनि यो धादिङहरूमा तपाईँ चाहिँ गजुरीहरूमा बासी खाना नास्ता खुवाउने, 350देखि लिएर 500सम्म 700सम्म तपाईँ चाहिँ खानाको पैसा उठाउने होइन। एउटा पानीको बोतललाई चाहिँ 30-35 रुपियाँसम्म लिने, एउटा चाउचाउ चाहिँ 50 रुपियाँसम्म लिने, यस्ता यस्ता विविध खालका समस्या छन्। बाटोमा चाहिँ यात्रुले दुःख पाउनसम्म पाएका छन्।
जस्तै टिकट पाउने पनि समस्या अहिले भइरहेछ, अग्रिम टिकट बुकिङ खुलेन, तपाईँले सहजै रूपमा टिकट पाउन सक्नुभयो कि सक्नु भएन, के के छ तपाईँको चाहिँ?
अब म त अन्तिम चरणमा आएको हुनाले सर काठमाडौँ म त टिकट भनेको टाइममा मैले त टिकट पाएको छु, टिकट भनेको टाइममा पाएँ, अहिले आउनु बित्तिकै टिकट पाएँ। म हिजो मात्रै काठमाडौँ आएको हो, तर काठमाडौँमा आउँदा 24 घन्टा जाम बसेर, 24 घन्टा जाम बसेर एउटा गाडी ठोकेको रहेछ होइन। त्यो ठाउँमा तपाईँ चाहिँ गाडीको पुरै जामै जाम थियो, तपाईँ चाहिँ अर्को विकल्प बाटो नभएको हुनाले त्यही बाटोलाई कुरेर 24 घन्टासम्म जाम बसेर गर्मी याममा यात्रामा कष्टकर समस्या भोगेर काठमाडौँ हिजो आइपुगेको। आज जाने क्रममा अब बाटोमा के छ थाहा भएन, तर टिकट चाहिँ सहज रूपमा पाइयो सर।
जस्तै विशेष गरी दसैँ तिहारमा जुन यात्रुहरूले यात्रा गर्दा भोग्ने ती यावत समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्न सरकारी पक्षको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा सरकार पक्षबाट तपाईँ चाहिँ यात्रुहरू हिँड्ने क्रममा अब वैकल्पिक बाटोको व्यवस्था भइदियो भए तपाईँ चाहिँ यात्रुलाई सहज हुन्थ्यो होइन। अब कि त तपाईँ चाहिँ टु लाइन गाडी चल्ने बाटोको व्यवस्थापन भइदिएको भए राम्रो हुन्थ्यो, तर त्यो व्यवस्था बाटोमा छैन। अनि पुलहरू भाँचिने, अब त्यो पुलहरूको वैकल्पिक बाटो छैन। अब पुल अर्को नयाँ पुल, यदि पुल भाँचिएमा अर्को बाटो हुनुपर्छ नि, त्यो बाटो नभएको हुनाले सरकार पक्षबाट त्यो बाटो चाहिँ बनाइदिएको भए सहज हुन्थ्यो।
जस्तै यही बिचमा चाहिँ यसै बेला चाहिँ यात्रुहरू ठगिने, ठुलो भाडा दर तिर्ने यस्ता समस्याहरू पनि यही बिचमा हुन्छन्, बिचौलियाका कारणले भन्ने कुरा छ। यस्ता समस्यालाई चाहिँ सरकारले, हामीले धेरै ठाउँमा सुरक्षाकर्मी, ट्राफिक प्रहरी यस्ता व्यवस्था गरेको छौँ भन्छ, त्यो अनुगमन के कस्तो छ त्यो चाहिँ?
यो सरकार पक्षबाट त्यो ट्राफिकहरू पुलिसहरू बाटोमा बिहानको पखमा त अब तपाईँ त्यहाँ जाने कुरा हुन्छ, जान्छन्, तर रातिको याममा गाडी जाम पऱ्यो भने पुलिसहरू त्यो प्रशासन कोही पनि हुँदैन, यात्रुहरू त्यहाँ बस्ने अनि रातैभरि कुर्ने, अनि बिहान 8-10 बजे त्यसपछि पुलिसहरू आयो भने बाटो चाहिँ सहज गराउने हुन्छ, तर रातभरि पुलिसहरू प्रशासन त्यहाँ कोही पनि हुँदैन, त्यो वाइद हो।
धन्यवाद।
मेरो नाम प्रेम थापा।
कता जान लाग्नु भएको तपाईँ चाहिँ?
म चाहिँ अहिले हाल काठमाडौँको गङ्गापुर बसबाट सुर्खेतसम्म चाहिँ जाँदैछु होइन। त्यही भएर
जस्तै टिकट पाउनुभयो, सहजै पाउनुभयो कि के गर्नुभयो, के छ?
सहज जस्तो तपाईँको भने जस्तो टिकट चाहिँ पाइएन। अब पहिला म गइरहेको मान्छे हो होइन, निरन्तर काठमाडौँबाट गइरहेको मान्छे हो। तर हेर्दाखेरि दसैँमा चाहिँ टिकट चाहिँ केही सहज हुन्छ भन्ने आश थियो, तर सहज हुन्छ भन्ने पक्का आश थियो, तर सहज भएन खासै। तपाईँको टिकट पनि महँगो लग्यो होइन, महँगो लग्दाखेरि अलि कस्तो कस्तो महसुस बोलेको कुराहरू चाहिँ पुरा नभए जस्तो चाहिँ महसुस भयो।
जस्तै यही दसैँ तिहारमा चाहिँ विशेष गरी यात्रुहरू जुन काठमाडौँ आएका विभिन्न पर्यटनका लागि, अध्ययन, व्यापार हरेक कामका लागि काठमाडौँ आएका हुन्छन्, दसैँमा एकचोटि दसैँ तिहार भनेर एकचोटि वर्षको एकचोटि आफ्नो ठाउँमा जाने गर्छन्, तर त्यही बेला सस्तो गर्नुपर्ने जुन भाडा दर हुन्छ त्यो चाहिँ बढाएको भन्नुभयो पालि। यो विषयमा चाहिँ सरकारले गम्भीर हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
गम्भीर यस्तो छ, हामीले सरकारभन्दा पनि आफूबाटै चाहिँ सचेत हुनु, आफूबाट चाहिँ यो चाहिँ सदुपयोग गर्नु हाम्रो धेरै आवश्यक छ। अब सरकारले दोष लगाएर पनि हामीले केही पाउँदैन, एउटा कुरा छैन। अहिलेको सरकार भनेको त पहिलेको सरकार हो, अहिले सरकारमा हाम्रो भर्खरै सरकार भइरहेको छ, एउटा कुरा चाहिँ त हुन्छ कि हुँदैन त्यो अब समयले पनि बताउँछ होइन। एउटा कुरा चाहिँ समय त्यस्तै छ, परिस्थिति त्यस्तै छ, तर हामीलाई आश छ कि तर बन्छ सरकार भन्ने चाहिँ धेरै नै विश्वास छ। त्यही कारणले गर्दाखेरि हामीले अब अहिले अवस्थामा चाहिँ भाडा चाहिँ महँगै लगेको हो।
जस्तै जुन भाडा पनि महँगो छ, यहाँ टिकट पनि पाउनु भएन, एउटा त्यो समस्या तपाईँको। अनि जुन अब तपाईँ यो काठमाडौँबाट सुर्खेतसम्म जुन यात्रा गर्नुहुन्छ नि, यो यात्राका बिचमा पाउने समस्याहरू, भोग्नुपर्ने समस्याहरू, आउने समस्याहरू के के छन्?
अब समस्याहरू म यहाँदेखि सुरु भन्छु हजुरलाई होइन। अब तपाईँको 2 बजे गाडी छुट्ने भनेको गाडी चाहिँ अहिलेसम्म आएको छैन, गाडी लागेको छैन। म दुईचोटि गइसकेँ, आउँछ आउँछ भन्छ होइन। तर यहाँको चाहिँ यो स्टाफहरूको चाहिँ बोल्ने शैली अलि भएन क्या। यहाँ पनि यसो अनुगमन गरिदिनु पऱ्यो होइन। यिनीहरूलाई सचेत नपुग्या हो कि होइन, नेपालको के अवस्था हामीले जे गर्दा पनि हुन्छ भन्ने यो ठाने हो कि होइन। त्यो सोझा सादा जनतालाई त दुःख दिन पाइँदैन कि। तर यसमा ध्यान यातायात व्यवसायले पनि पूर्ण रूपमा यसमा हेर्नुपर्ने कुरा आवश्यक देखियो कि। तर हामी यातायात विषयमा हुन्छ यत्रो जनताहरूबाट भाडा लिइरहेको छ होइन। दसैँमा कोही बिचरा मजदुर किसान गरेर आइरहेछन्, उनीहरूले दुःख गरेर दसैँमा गइरहेछन् होइन। अब यस्तो त हुँदैन नि त, यो तालले त हुँदैन नि त, यसमा चाहिँ ध्यान जाओस् कि।
जस्तो अन्य कुराहरू जस्तै जाम, बाटो अवरोध, त्यस्ता समस्याहरू पनि आइरहेका हुन्छन्।
अब जाम तपाईँको माहौलमा अहिले चाहिँ बाटो बिग्रिरहेछ, त्यो बाटो बन्दैछ, त्यहाँ जाम हुँदैछ, खोलिँदैछ होइन। अब त्यो अवस्था छ। अब दसैँमा चाहिँ जसरी पनि खोल्नै पर्ने अवस्था होइन। त्यो बाटो चाहिँ हाम्रो राजमार्ग हो, एउटा राजमार्गलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामीले राम्रो बनाउन सकेन भने नेपाल अरू किन बन्न सक्छ र होइन। यो चाहिँ हामी यसमा चाहिँ गफ हानेर मात्रै हुँदैन होइन, एउटा हेरिदिनु पऱ्यो। दसैँको माहौल छ होइन, त्यो हुँदाखेरि धेरै गाह्रो छ।
राजमार्ग अवरोध, टिकटमा समस्या, चर्को भाडा दर, यस्ता समस्याहरू यात्रुहरूका लागि नौला होइनन्। यी समस्याहरू हरेक वर्ष दोहोरिरहेका छन्। तर पनि सरकारले जुन तरिकाले राजमार्गहरू अवरोध भइरहेका हुन्छन्, सडकमा यात्रुहरूले यस्ता शास्ति भोगेका हुन्छन्, त्यसमा विशेष ध्यान दिन सकेको छैन। यस्ता अब समस्याहरू जुन सरकारले बेलैमा समाधान गरेर दसैँ तिहारका बेला यात्रुहरूलाई सहज सुरक्षाको अनुभूति दिलाउनु पर्ने हो, त्यो भने यात्रुहरूले पाउन सकेका छैनन्। यस्ता समस्याबाट हरेक पटक यात्रुहरू विचलित छन्। तर पनि हाम्रो यो कुनै पनि सडक यात्रा गर्दा नागरिकले भोग्नु परेका समस्याहरू सम्बन्धी कुनै पनि निकायहरूले ध्यान दिन सकेको छैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।